ज्यान सम्बन्धी कसूर, अफेन्स अफ होमिसाइड्स। ज्यान सम्बन्धी कसूर भन्नाले कसैको जीवन हरण गर्ने, हत्या गर्ने वा त्यसको प्रयास गर्ने कार्यलाई जनाउँछ। यो अपराध मानव जीवनको मौलिक हक, जीवनको अधिकार माथिको गम्भीर उल्लङ्घन हो। नेपालको अपराध संहिता 2074 अन्तर्गत यस अपराधका विभिन्न प्रकार, तत्त्व र सजाय व्यवस्था गरिएको छ। कानुनी व्यवस्था। नेपालको संविधान 2072 को धारा 16 जीवनको हक सुनिश्चित गरेको छ। अपराध संहिता 2074 मा ज्यान सम्बन्धी कसूर, हत्या प्रयास, लापरवाही जन्य अपराधको व्यवस्था र अपराध संहिता 2074 मा अनुसन्धान तथा मुद्दा दर्ताको प्रक्रिया, अपराध संहिता कार्यविधि 2074 मा प्रक्रिया दिएको छ। नेपालको संविधान 2072 को भाग 3 धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्ने हक पाउने छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। अपराध संहिता 2074 को दफा 170 मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने, कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउन हुँदैन। यस दफाको प्रयोजनको लागि कसैले कसैलाई निजको ज्यान मार्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट वा क्षति पुर्याएमा, तत्कालै ज्यान नमरी सोही चोटको परिणामस्वरूप पछि ज्यान मरेमा पनि सोही व्यक्तिको ज्यान मारेको मानिनेछ। उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्मकैदको सजाय हुनेछ। ज्यान जान सक्ने काम गर्न नहुने। 1. कसैले कुनै काम गर्दा साधारणतया मानिसको ज्यान जान सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कारण हुँदा हुँदै त्यस्तो काम गर्नु हुँदैन। 2 उपदफा 1 बमोजिम कारणबाट कसैको ज्यान मरेमा कसुरदारलाई जन्मकैदको सजाय हुनेछ। 179 गम्भीर उत्तेजना वा रिसको आवेगमा ज्यान लिन नहुने। दफा 177 वा 78 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायको अवस्थामा ज्यान लिने व्यक्तिलाई 10 देखि 15 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्मदेखि 1,50,000 रुपियाँसम्म जरिवाना हुनेछ। कसैले तत्काल गम्भीर उत्तेजना दिलाउने कुनै काम गरेबाट कसुरको आत्मसंयमको शक्ति गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मारेमा तर देहायको अवस्थामा यो दण्ड लागू हुने छैन। कसैले कानुनको पालना गर्दा, निजी रक्षाको अधिकारको प्रयोग गर्दा, कुनै राष्ट्र सेवकले आफ्नो पदीय कर्तव्यको पालना गर्दा वा पालना गर्न लागेको कुनै कामबाट कसुरदार उत्तेजित हुन गएमा, कसैलाई कुनै क्षति पुर्याउने नियतले कसुरदार स्वयंले उत्तेजित गराएको र त्यसरी उत्तेजित भई त्यस्तो व्यक्तिले गरेको कामबाट कसैको ज्यान गएकोमा। निजी रक्षाको अधिकार असल नियतले प्रयोग गर्दा त्यस्तो अधिकारको सीमा नाघ्न गई जसको विरुद्ध त्यस्तो अधिकार प्रयोग भएको हो सो व्यक्तिको ज्यान मरेकोमा, एकाएक भएको झगडा उठेको रिसको आवेगमा तत्काल कसैको ज्यान मरेकोमा, तर यस खण्ड बमोजिमको काम गर्दा कसुरदारले अनुचित लाभ हासिल गरेको वा क्रूर वा अस्वाभाविक तवरबाट काम गरेको हुनुहुँदैन। 2 उपदफा 1 को खण्ड ख र ग मा जुनसुकै कुरा लेखेको भए तापनि इबी लिएर वा सोच विचार गरेर ज्यान लिएकोमा सो खण्डहरूमा लेखेको व्यवस्था लागू हुने छैन। दफा 180 मार्न चाहेको व्यक्ति नमरी अर्को व्यक्ति मरेमा सजाय हुने। दफा 177, 78 र 179 मा जुनसुकै कुरा लेखेको भए तापनि कसैले कसैलाई मार्ने नियतले वा कुनै व्यक्ति मर्न सक्छ भन्ने जानी जानी वा त्यसको विश्वास गर्नुपर्ने कारण भई कुनै काम गर्दा त्यसको व्यक्ति नमरी अर्को व्यक्ति मर्न गएमा निजलाई अवस्था अनुसार दफा 177, 178, 179 मा देखिए बमोजिम सजाय हुनेछ। दफा 181 लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। 2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 178, 178, 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। दफा 182 हेलचक्राइ गरी ज्यान मर्न नहुने। 1 दफा 179 को अवस्थामा बाहेक कसैले हेलचक्राइ कुनै काम गरी कसैको ज्यान मार्न हुँदैन। 2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। 3 उपदफा 1 मा लेखिएदेखि बाहेक कसैको ज्यान मर्न सक्छ जस्तो नदेखिएको अवस्थामा कसैले कुनै काम गर्दा भवितव्यमा परी कसैको ज्यान गएमा निजलाई 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 183 ज्यान मार्ने उद्योग गर्न नहुने। कसैले कसैको ज्यान मार्ने नियतले त्यस्तो उद्योग गर्न हुँदैन। 2 उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। दफा 185 आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न गराउनु हुँदैन। 2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। क्षतिपूर्ति बढाइदिने पनि व्यवस्था छ। अपराधका प्रकार जानीबुझी हत्या, योजनाबद्ध वा जानी जानी कसैको ज्यान लिने कार्य, प्रतिशोध वा द्वेषको कारणले हत्या हुन्छ। लापरवाहीजन्य हत्या, सावधानी नअपनाई अरूको मृत्यु गराउनु, डाक्टरको लापरवाही, चालकको अपसार दिने, हत्या गर्ने प्रयास, ज्यान लिने उद्देश्यले प्रयास गरे पनि मृत्यु नभए, वैधानिक हत्या, आत्मरक्षा वा कानुनी दायित्व अन्तर्गत गरेको हत्या कानुनी रूपमा अपराध ठहर्दैन। सजाय व्यवस्था, जानी जानी हत्या गरेमा 10 वर्षदेखि आजीवनसम्म कैद, हत्या प्रयास गरेमा 5 वर्षदेखि 10 वर्षसम्म कैद, लापरवाही मृत्युको लागि 3 वर्षसम्म कैद र जरिमाना, आत्मरक्षा सन्दर्भमा उचित कारण भएमा उन्मुक्ति पाइन्छ। अपराधका तत्त्वहरू पीडित व्यक्तिको मृत्यु हुनु, अपराधीको कारणले मृत्यु हुनु, दोषपूर्ण मनोभाव र ज्यान लिनेसम्मको उद्देश्य, एक्टस रियसको ज्यान हरण गर्ने कार्य भएको प्रमाण। ज्यान सम्बन्धी कसूर समाज र कानुनी दृष्टिले सबैभन्दा गम्भीर अपराध हो। नेपालको कानुनी प्रणालीले यसका लागि कडा सजाय र न्यायिक प्रक्रिया व्यवस्था गरेको छ। न्यायिक अधिकारीहरूले यस प्रकारका मुद्दामा प्रमाण, उद्देश्य र परिस्थितिको मूल्याङ्कन सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। The offense of homicide refers to the act of unlawfully causing the death of another person, either intentionally or negligently. It is the one of the most serious offense against the right to life guaranteed under the Constitution of Nepal. Legal provision: Article 16 of the Constitution of Nepal guarantees the right to life. Criminal Code 2017 provides the murder, attempt to murder, and negligent homicide. Criminal Procedure Code 2017 outlines procedural aspect of investigation and trial. Types of homicide: intentional murder, killing someone with the premeditation or malice. Negligent homicide, causing the death through the negligence or recklessness. Attempt to murder, making an attempt to kill without resulting in death. Justifiable homicide, killing in the self-defense or under legal authority. Intentional murder, imprisonment from 10 years to life. Attempt to murder, 5 to 10 years. Negligent death, up to 3 years of fine. Self-defense, legal immunity if justified. Essential elements: death of the human being, death caused by the accused act, mens rea, guilty intention, ex rea, unlawful act causing the death. Homicide is a heinous crime that directly violates the right to life. Nepali law treats it with the utmost seriousness, ensuring strict punishment and procedural fairness. Judge must analyze intent, evidence, and circumstance carefully to deliver justice. Okay, it's all about offense of homicide. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See.